बेलायतले आगामी 22 जुलाई 2025बाट विदेशी केयर वर्करको भर्ना प्रक्रिया बन्द गर्ने भएको छ। बेलायतको गृह मन्त्रालयले हालै सार्वजनिक गरेको आप्रवासन नियमको परिवर्तन अनुसार अबदेखि नेपाल लगायतका देशबाट नयाँ केयर वर्करलाई बेलायत बोलाउन पाइने छैन। सरकारले लामो समयदेखि देखिएको श्रमिक शोषण, दुरुपयोग र नियोक्ताको गैर जिम्मेवारीलाई कारण देखाउँदै यस्तो निर्णय लिएको हो। हाल बेलायतमै काम गरिरहेका केयर वर्करहरूका लागि भने केही सहज मार्ग खुल्ला गरिएको छ। उनीहरूले 22 जुलाई 2028सम्म स्विच गरेर भिसा नवीकरण गर्न सक्नेछन्, तर यसका लागि उनीहरूले कम्तीमा 3 महिना आफ्नै प्रायोजक नियोक्ता अन्तर्गत वैध रूपमा काम गरिरहेको प्रमाणित गर्नुपर्नेछ। यसले हाल त्यहाँ रहेका नेपाली केयर वर्करलाई केही राहत दिएको छ। यससँगै स्किल्ड वर्कर भिसामा पनि सरकारको कडाई बढेको छ। अबदेखि उक्त भिसाका लागि न्यूनतम योग्यतामा ब्याचलर डिग्री RQF level 6 अनिवार्य हुनेछ र तलबको सीमा पनि बढाइएको छ। नयाँ नियमले करिब 180 पेसालाई उक्त भिसाको योग्य सूचीबाट हटाउनेछ। यसले नेपालबाट जाने साना पेशागत सिप भएका कामदारहरूका लागि अवसर घटाउने निश्चित छ। बेलायती सरकारले हालका यी परिवर्तनलाई इमिग्रेसन सिस्टमको पूर्ण पुनः संरचनाको थालनी भनेको छ।